बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तन तयार। बाइलाइन, म रामकुमार। दुई दिन भयो काठमाडौँ आउन र जान निकै अप्ठ्यारो भएको खबरले आम नेपालीको मनमुटु दुखेको छ। नागढुङ्गामा जाम बढेर धादिङको भूभागमा यात्रु अलपत्र मात्र परेका छैनन्। उपचार गर्न आएका एक नागरिक काठमाडौँ आउन नसकेर बाटोमै मृत्युवरण गर्न पुगेका छन्। चाडपर्वका बेला हुने ट्राफिक जाम, यात्रुको चाप अनि व्यवस्थापनमा सरकारको औपचारिकतामा सीमित भूमिकाले बेला बखत राजमार्गमा यस्ता समस्या देखिन्छन्। हामी नागरिकलाई पनि अन्तिम घडीमा हतार गर्ने बानी छ। यता काठमाडौँमै केही दिन यता तरकारीको भाउ आकाशिएको छ। भदौको दोस्रो सातापछि काठमाडौँमा तरकारीको भाउ यस्तो आकाशिएको छ कि उपभोक्ताको ढाड सेकिएको छ। भारतबाट आउने तरकारीको विषादी परीक्षणपछि तरकारी आयात केही कम हुँदा व्यापारीले ह्वात्तै भाउ बढाएका छन्, तर किसानले तरकारीको मूल्य भने साबिकै पाइरहेका छन्। यस्तै काठमाडौँबाट दसैँमा घर जान चाहनेहरूले बसको टिकट पाएका छैनन्। अरू वर्ष बस कम्पनीहरू दलाल मार्फत टिकट कालोबजारी गर्थे। यस वर्ष व्यापारी आफै दलाल भएका छन् र सरकार चाहिँ भनिरहेको छ सुरक्षा व्यवस्था मजबुत छ, सिन्डिकेट त उहिले हटेको, बजार भाउ स्थिर छ। चाडपर्व नजिकिँदै गर्दा तरकारीको भाउ 3 गुणा महँगो भएको छ। भान्सामा दैनिक चाहिने हरियो तरकारी र मसलाजन्य लसुन, प्याज र अदुवा लगायत तरकारी र खाद्य वस्तुको मूल्य कल्पनाभन्दा कैयौँ गुणा बढेको छ। तरकारीको भाउ सुनेर सब्जी मण्डी जाने उपभोक्ताको मन कुडिन्छ।
चाडबाड नजिकै गर्दा तरकारीको भाउ 3 गुणा महँगो भएको छ। भान्सामा दैनिक चाहिने हरियो तरकारी र मसलाजन्य लसुन, प्याज र अदुवा जस्ता खाद्य वस्तुको मूल्य बढेर सुन्दै अस्वाभाविक लाग्ने भएको छ। तरकारी खरिद गर्न सब्जी मण्डी जाने उपभोक्ताहरूको तरकारीको भाउ सुनेर मन कुडिन्छ। दशैंको उमङ्ग छैन, महँगीको मारले खानपिनमै कटौती गर्नुपर्ने अवस्था छ। कालीमाटी फलफुल तथा तरकारी बजारमा भदौ दोस्रो सातासम्म तरकारीको भार जे जस्तो थियो, दशैं नजिकिएपछि त्यही दरभाउ कायम रहन सकेन। सरकारले अनुगमन गरेर वा सहुलियत मूल्यको पसल खोलेर बजारमा हस्तक्षेप गरिरहेको दावी गर्यो, तर हरियो तरकारी तथा फलफुलको मूल्य आकाशिँदै गयो। सरकारी प्रयास देखावटी मात्र साबित भयो।
यो हाम्रो उद्देश्य भनेको यति बेला एकातिरबाट पर्वहरू नजिकै छन् होइन, एउटा। दोस्रो कुरो दीर्घकालीन रूपले महत्त्वपूर्ण कुरा भनेको के भने बजारको आपूर्ति र वितरणको कुरा जो बजारमा देखा परेका छन्, अलिकति असन्तुलित, अलि बढी ग्याप जस्तो जो देखा परेको थियो, के रहेछ भनेर हामीले मुख्य रूपले दुई तिनवटा पार्ट, एउटा प्राविधिक पक्ष, खास गरी मार्केटभित्रको अवस्था हेर्ने कुरा, अर्को नीतिगत पक्ष, यो दुईवटा कुरा के रहेछ भनेर हामी यहाँ निरीक्षण अनुगमनमा आएको। आउँदाखेरि हामीले सरस्वती पहिलो कुरा त यसको मूल्यको कुरा, यसको थोक मूल्यको कुरा के रहेछ, कति समान छ एक ठाउँदेखि अर्को ठाउँसम्मको त्यो अध्ययन गर्नु थियो। दोस्रो कुरा तपाईँको फुटकर र थोकको बिचको कति अन्तर चाहिँ भित्रै पनि त्यो कुरा हामीले त्यो कुरा अध्ययन गर्ने अवसर मिल्यो।
हरियो तरकारीको मूल्य ह्वात्तै बढ्नुमा माग बमोजिम आपूर्ति हुन नसक्नु नै हो। तर दशैं जस्तो चाडपर्व नजिकिँदा माग अनुसार भारतबाट किन आयात र आपूर्ति हुन सकेन, यसको जवाब दिने कुनै निकाय छैन। भारतबाट आयात र आपूर्ति भएर पनि कृत्रिम अभाव सिर्जना गरी मूल्य बढाइएको हो कि होइन, सरकारले त्यतिसम्म पनि अनुगमन गर्न सकेको छैन। स्वदेशबाटै आपूर्ति हुने तरकारी पनि बिचौलियाको चलखेलका कारण मूल्य बढेको छ।
बाहिरबाट आउने चिजहरू हामीले दुईवटा कुरा, हामीले आत्मनिर्भर कति छौँ र बाहिरबाट कति हामी आयात कति हुन्छ, भित्रबाट कति हुन्छ र बाहिरबाट कति हुन्छ भन्ने कुरा अलिकति त्यो पनि पत्ता लाग्यो र अहिले सन्तोषजनक नै रहेछ। अब नेपालको आफ्नै क्षेत्रमा देशमा उत्पादन भएको वस्तु हामी कहाँ केन्द्र हुँदो रहेछ र अलिक केही नपुग बाहिरमा आउँदो रहेछ भन्ने कुरा त्यो पनि थाहा भयो। अब दोस्रो कुरा भनेको अब हामीले यहाँदेखि त्यहाँसम्मको बिचमा उत्पादनकर्ता र हामी उपभोक्ताको बिचमा जो ग्याप छ मूल्यको पनि त्यसको बिचमा हामीले के छलफल गऱ्यौँ, खास गरी जहाँ उत्पादन हुन्छ त्यहाँको कलेक्सन कसले गर्छ, त्यो कलेक्सन गरिसकेपछि यहाँसम्म कसरी आइपुग्छ त्यसको मूल्यको कुरा र हामी बेला चर्चा चल्ने गरेको तपाईँहरूको मिडिया मार्फत हामी सुन्ने गर्छौँ बिचौलियाको कुरा। यो बिचौलिया भने कस्तो हुन्छ, त्यो कस्तो हुन्छ होइन, त्यो त्यसको अनुहार कस्तो हुन्छ त्यो भने हामी त्यो पनि थियो। यसो हेर्दाखेरि सिस्टम भन्दाखेरि बिचौलिया भन्ने कुरा यहाँ पनि त्यति प्रष्ट रूपले थाहा नहुँदो रहेछ, किनकि यो व्यापार गर्ने व्यापारको टोली व्यापारी साथीहरू हुने भए, व्यापारीको लिङ्क बाहिर उत्पादन अथवा त्यो जहाँबाट माल प्राप्त हुन्छ त्यहाँ सम्बन्ध हुने भयो। यसको केवल भित्रपट्टिको समितिको पार्ट भनेको यहाँ भित्रको आन्तरिक व्यवस्थापन मात्र हुँदो रहेछ। त्यसैले त्यो बिचौलिया भन्ने कुरा ठ्याक्क त्यो अनुहारमा चिन्न हामीले यहाँ आएर पनि सकिएन, अनुभूत भयो, अनुहार चिनिएन, यति कुरा हामीले यहाँ पायौँ।
सिजनमा करेलाको भाउ सुन्दा उपभोक्ताको मन तितो हुन पुग्छ। केही महिना अघि प्रति किलो 50 रुपियाँ रहेको करेला अहिले 100 रुपियाँ पुगेको छ। सिमी, बोडी, काउली, बन्दा, च्याउ र गोलभेडा लगायतका तरकारीको भाउ सुन्दा नै अस्वाभाविक लाग्छ।
थोक मूल्य जुन छ त्यो मलाई ठिक लाग्यो, तर खुद्रा मूल्य जुन छ त्यो महँगो छ। अब जस्तै करेलाको 300 रुपियाँमा 5 केजी, अनि खुद्रा हेर्दाखेरि 100 रुपियाँ केजी। अनि उतातिर फुटपाथको तरकारी पसलहरू जुन छ त्यसमा 150 रुपियाँ केजी करेला छ। त्यसैले के अरे थोक तरकारीहरूको मूल्य ठिक छ, खुद्राको अलि बढी नै छ।
भारतबाट तरकारी आयातमा कमी र स्वदेशी तरकारीमा बिचौलियाको नियन्त्रण मूल्य वृद्धिका कारण हुन्। चाडपर्वको बेलामा बजारमा गडबडी मचाउन र कालोबजारी गरी अति मुनाफाखोरी गर्न खप्पिस बिचौलियालाई सरकारले नियन्त्रण गर्नै सकेन। तर निरन्तर वर्षाले मुलुकको विभिन्न ठाउँमा लगाइएको तरकारी नष्ट भएकै कारण तरकारीको भाउ आकाशिएको व्यापारीहरूको दाबी छ।
होइन, अब यो अनुगमन त नियमित रूपमा हुने प्रक्रिया हो होइन, हुनुपर्छ र हुन्छ पनि, बेला बखतमा भएको छ होइन। अब चाडबाडमा अब कारोबार ठुलो हुने, अब त्यति बेला उपभोक्ताहरूको अथवा सरोकारवालाहरूको बढी चासो हुने भएको कारणले गर्दाखेरि त्यति बेला ध्यान दिनै पर्ने हुन्छ। र अब अहिले यो अब बर्सातको सिजन छ, बर्सातको सिजनमा पनि केही वस्तुहरूको मूल्यमा चाहिँ अलिकति वृद्धि अस्वाभाविक किसिमको पनि देखिएको छ। त्यसको वास्तविकता के हो त, ती कुराहरू पनि छन्।
सरकारले भारतीय तरकारी आयातमा विषादी परीक्षण सुरु गरेको छ। केही साता रोकिएको परीक्षण सर्वोच्च अदालतको अन्तरिम आदेशपछि फेरि कार्यान्वयन भइरहेको छ। विषादी परीक्षणले भारतीय तरकारी कम मात्रामा आउन थालेपछि पनि बजारमा तरकारीको भाउ बढेको व्यवसायीहरू बताउँछन्।
डिफ्रेन्स धेरै छ। यहाँ तपाईँको त्यहाँ किसानका उत्पादन गर्ने चिजको मूल्य एउटा छ, त्यसको यहाँ आइपुग्दा त्रिपल हुन्छ भने त्यो बिचौलिया कहाँ गयो भनेपछि बिचौलिया त चर्चा चल्यो न मिडियामा पनि, मिडियाले पनि त्यो बिचौलिया फेला पार्न सक्यो न कुनै सरकारी समिति फेला पार्न सक्यो। मिडियाले पनि हामीलाई बिचौलियाले खायो भनेर हामीले सुन्यौँ, हामी बिचौलिया पत्ता लगाउने हिँड्दा हिँड्दै बिस्तारै हिँड्दैछौँ।
तरकारी घिरौँला, गोलभेडाहरू, खुर्सानी, यस्तै अदुवा, च्याउ कन्टिन्यू हुन्छ। अब तरकारीहरू चाहिँ हाम्रो धादिङ अनि मकवानपुरदेखिबाट धेरै जसो हामी कहाँ आउने भनेको चाहिँ। अब भाउहरू त अब यस्तो हो, अब अहिले पानी बर्सातको कारणले गर्दाखेरि काउलीहरू जस्तै अब काउली काट्न पाइरहेको छैन, अनि त्यहाँबाट अलिकति उग्रेको बेलामा काउली थोरै काट्यो भने पनि आधी बिग्रेर आइपुग्छ, आधी सधैँ आइपुग्छ यहाँ। त्यही भएर पनि अब त्यही आधी सधैँबाट मात्रै अब साउ उठाउनु पर्ने हुन्छ, सके दुई चार पैसा नाफा पनि निकाल्नु पर्ने हुन्छ काम गरिसकेपछि। त्यही कारण पनि अलिकति भाउ महँगै भइरहेछ।
किसानले सहजै बजार पाउन र उपभोक्ताले उचित मूल्यमा तरकारी पाउन बिचौलियाको वर्चस्व अन्त्य गर्न जरुरी छ।
अस्वाभाविक महँगीले दशैंको उमङ्ग देखिएको छैन। महँगीको मारले खानपिनमै कटौती गर्नुपर्ने अवस्था छ। थप चर्चा अघि विश्राम। दशैंको रमझम सुरु भइसकेको छ। राजधानी काठमाडौँमा बसेर रोजगारी गर्नेलाई जन्मथलो जाने चटारो छ। असोज 5 गतेदेखि टिकट बुकिङ खुला भयो। घर जान पाएक पर्ने मितिको टिकट लिन गोङ्गोबु बस पार्क, गौशाला, कलङ्की र कोटेश्वर जस्ता टिकट पाइने स्थानमा घुइँचो छ, तर सेवाग्राही रणभुल्ल छन्।
दशैंको रमझम सुरु भइसकेको छ। राजधानी काठमाडौँमा बसेर रोजगारी गर्नेहरूलाई जन्मथलो जाने चटारो छ। गत असोज 5 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला भयो। घर जानका लागि पाएक पर्ने मितिको टिकट लिन गोङ्गबु बसपार्क, गौशाला, कलङ्की र कोटेश्वर जस्ता टिकट पाइने स्थानमा घुइँचो छ। तर सेवाग्राही रणभुल्लमा छन्। टिकट लिन गएका ग्राहक या त दुखी भएर फर्किरहेका छन् या तोकिएको भन्दा अतिरिक्त मूल्य तिरेर टिकट लिइरहेका छन्।
टिकट पाउन धेरै गाह्रो भयो। हामीले अरू मान्छेहरूसँग नि कुरा गऱ्यौँ, बरु एक्स्ट्रा टिकटभन्दा नि बढी दिएर नि टिकट काटिदिनु भनेर हामीले नि थुप्रै कोसिस गऱ्यौँ। अनि त्यसमा नि हुन्छ भनेर भन्यो। त्यसपछि ठिक्क हामी यता गाउँबाट रामेछाप हो टिचिङ गर्छु, अनि रामेछापबाट अनि यता काठमाडौँतिर आउँदा चाहिँ पछि पाइनँ भनेर मान्छे बाहिर लाइनमा बस्दा बस्दै बिहान 3 बजे 4 बजेतिर आएर बिहानको लाइनमा बस्दा बस्दा अनि लाइनमा उभिएर अनि पछि उताबाट आएर भित्रबाटै नोटिस आयो अरे अनि प्याक भइसक्यो भनेर भन्नुभयो।
दशैं नजिकिएपछि राजधानीमा बसोबास गर्ने मोफसलका बासिन्दालाई यातायात सेवाको टिकटको अति नै रन्को हुन्छ। चाडबाड सुरु हुनु अगावै सरकारले पनि अनुगमन गर्ने, कालोबजारी नियन्त्रण गर्ने र जनतालाई सुविधा दिने तयारी गरेको हुन्छ। तर सरकारी अनुगमनलाई छलेर यातायातकै टिकटमा कालोबजारी हुन्छ।
टिकटको यो विषयमा भन्नुपर्दा आजको चाहिँ 8 बजीदेखि लाइनमा बसेको र 8 बजीदेखि अहिले कन्टिन्यू बस्दा पनि एकदम गाह्रो भइरहेछ क्या। गर्मी नि त्यस्तै छ र यो सुरक्षा निकायले पनि अलि ध्यान दिएर यो लाइन लगाउँदाखेरि पनि अलि केही विचार गरेर लगाइदिए हुन्थ्यो कि भन्ने हो।
गोङ्गबु बसपार्कमा असोज 5 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरियो, तर असोज 6 गते सम्पूर्ण टिकट बुकिङ भइसकेको साइनबोर्ड झुन्ड्याइयो। 24 घण्टा नपुग्दै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाने मोफसलका गाउँ सहरको टिकट बुकिङ भइसकेको सूचना टाँसिएको छ। दशैंमा काठमाडौँबाट 73 जिल्लाबाट जाने करिब 20 लाख मानिस हुन्छन्। 20 लाख मानिसले काठमाडौँ छोड्छन्। नौरथा सुरु भएपछि काठमाडौँ छोड्ने क्रम सुरु हुन्छ र दशैंभर काठमाडौँबाट खचाखच भरिएका यातायातका साधन बाहिरिन्छन्। अधिकांश मानिस स्थलमार्गबाटै बाहिरिन्छन्। टिकट बुकिङ खुल्ला भएको 24 घण्टा नपुग्दै 20 लाखभन्दा अधिक टिकट बुकिङ हुनु सम्भव छैन। टिकट बुकिङ सकियो भनेर सूचना टाँसिएको छ, तर भित्रभित्रै जस्केलाबाट वा अनेक गोप्य प्रपञ्च अपनाई टिकट कालो दर रेटमा बिक्री भइरहेको छ। टिकट नपाएको भन्दै गोङ्गबु बसपार्कमा सर्वसाधारणको गुनासो पोख्छन्। टिकट नपाएर भौतारिरहेका सर्वसाधारण चोर बाटोबाट टिकटको खोजी गरिरहेको देखिन्छ। गोङ्गबु बस पार्कमा टिकट नपाएको भन्दै निराश व्यक्त गर्नेहरू धेरै भेटिन्छन्। गोङ्गबुमा टिकट नपाएको भन्दै निराशा व्यक्त गर्नेहरू धेरै भेटिन्छन्। गोङ्गबुमा 1000 पर्ने टिकटलाई 1500, 100, 2000 र 2500सम्म तिरेर किनेको सर्वसाधारणको गुनासो छ। कसैसँग गुनासो पोखे टिकट रद्द गर्ने धम्की दिन्छन्। विगतका वर्ष झैँ यस वर्ष बिचौलियाहरू बस पार्कमा देखिँदैनन्। बिचौलिया हटाइएको छ, तर टिकट कालो दर रेटमा बिक्री गर्ने र अतिरिक्त मुनाफा खाने प्रबन्ध स्वयं यातायात व्यवसायीले मिलाएका छन्।
टिकट लिन गएका ग्राहक या त दुखी भएर फर्किरहेका छन् या तोकिएको भन्दा अतिरिक्त मूल्य तिरेर टिकट लिइरहेका छन्। थप चर्चा अघि विश्राम। हरियो तरकारीको मूल्य वृद्धि र यात्रामा महँगो टिकटले उपभोक्ताको गोजी रित्तिएको छ। दशैंमा परापूर्वकालदेखि चलिआएको नयाँ नोट जारी गर्ने परम्परा राष्ट्र बैंकले निर्वाह त गर्यो, तर असोज 10 गतेदेखि मात्र। असोज 11 र 12 गते शनिबार र घटस्थापनाका बिदा भएका कारण नयाँ नोट सटही खुलेकै दिन बैंकहरूमा खचाखच भिड देखियो। राष्ट्र बैंकले सहकारीहरूलाई नयाँ नोट वितरणबाट वञ्चित गरायो।
हरियो तरकारीको मूल्य वृद्धि र यात्राको टिकटले उपभोक्ताको गोजी रित्ताएको छ। दशैंमा परापूर्वकालदेखि चलिआएको नयाँ नोट जारी गर्ने परम्परा राष्ट्र ब्याङ्कले निर्वाह त गर्यो, तर असोज 10 गतेदेखि मात्र। असोज 11 र 12 गते शनिबार र घटस्थापनाको बिदा भएका कारण नयाँ नोट सटही खुलेकै दिन ब्याङ्कहरूमा खचाखच भिड देखियो।
राष्ट्र बैंकले सहकारीहरूलाई नयाँ नोट वितरणबाट वञ्चित गरायो। त्यसकारण पनि बैंकका शाखाहरूमा नयाँ नोट लिनेको पंक्ति लामो देखियो। दशैंको उमङ्गमा बालबच्चा रम्ने वातावरण बनाउन नयाँ नोट लिन पनि सास्ती नै बेहोर्नु पर्ने भयो। सुरक्षा निकायले चाडपर्व लक्षित शान्ति सुरक्षाको पुख्ता प्रबन्ध मिलाएको दावी गरिएको छ। प्रहरीले पत्रकार सम्मेलन चोरी, लुटपाट, ठगी र असुरक्षित यात्रा नियन्त्रण गर्न प्रबन्ध मिलाइएको दावी गरेको छ। मोफसलको शहर जनकपुरमा चोरी डकैती नियन्त्रण गर्ने क्रममा प्रहरीले गोली प्रहार गरी चोर समूहलाई पक्राउ गरेको छ। काठमाडौँमा पनि प्रहरीले सुरक्षाको कसिलो व्यवस्था गरेको दावी गरेको छ। छिटफुट चोरीका घटना बाहेक असुरक्षा र त्रास पैदा गर्ने घटना भएको छैन। सुरक्षा प्रबन्धका लागि सुरक्षा निकायले देखाएको सक्रियता प्रशंसनीय छ। दशैंको रमझम सुरु भएपछि उद्योग व्यापार जगत पनि निकै सक्रिय भएको छ। स्वदेशी उत्पादन नै प्रयोग गरौं भन्दै देशभर विभिन्न व्यापार मेला र स्वदेशी उत्पादनको प्रदर्शनी आयोजना गरिएको छ। भ्रिकुटी मण्डपमा धागो तथा टेक्सटाइल प्रदर्शनी सकिए लगत्तै वर्ल्ड हेरिटेज गार्डन सानेपामा मेड इन नेपाल एक्सपो सुरु भएको छ। चाडपर्वमा उपभोक्ताहरूले गर्ने अतिरिक्त खरिदारीमा स्वदेशी उत्पादन नै परुन् भनेर स्वदेशी उद्यमी तथा इलमीहरूले विभिन्न एक्सपो आयोजना गरिरहेका छन्। बडा दशैं नेपालीहरूको बडा चाड हो, तर नागरिकको चाडपर्वको उल्लासलाई कायम राख्न सरकारले उत्साहवर्धक काम गर्न सकेन। महँगी नियन्त्रण भएन। बस टिकट बुकिङमा कालो बजारी रोक्न सकेन।
राज्यका कुरा रसभरी जस्ता गुलिया छन्, जनताको कुरा सुन्यौ त्यही रसभरीको झोलमा डुबेर मरेको कमिला जस्तो नियति छ। कहानी र तालमेल मिलेको छैन। न राज्यका तालुकदार निकायहरू समीक्षा गर्छन्, न त नागरिक अधिकारका कुरा गर्नेहरू नै कमजोरी देखाएर राज्यलाई गम्भीर बनाउन सक्छन्। बस सबैले आफ्ना डम्फु बजाएका छन्, दायित्व पुरा गरेका भनेका छन्। कर्मकाण्डी परम्परा धान्ने भूमिकामा राज्य हुँदा नागरिकको बढ्दो आशा, अपेक्षा र चाहना पुरा हुन सकेको छैन। चाडपर्वका बेला हुने बदमासी नियन्त्रण बाहिर छ। तरकारी बजारको मूल्य बिचौलियाको हातमा छ। अझ दसैँलाई काठमाडौँभित्र नै खसी बोका भेडा च्याङ्रा कता चर्दैछ, कहाँ आइपुगे, कति स्वस्थ छ, व्यापारीले मोल कति राख्ने हुन्, राज्य बेखबर छ। उनीहरूले टाँसेको मूल्य तिरेर दसैँ मनाउनु जनताको नियति बनेको छ। सरकारले आफ्ना जनताको चाडपर्व मान्ने समयमा समेत राज्य छ भन्ने अनुभूत समाचारमा बाहेक अन्यत्र गराउन सकेको छैन भन्दा सरकारलाई चित्त नबुझ्ला, तर जनताको कुरा सुन्ने फुर्सद चाहिँ निकाल्नै पर्छ सरकारले। यति आजलाई। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.